Hello everyone, good morning, Radhe Radhe. म पसलको लागि रेडी भइसकेको छु। आज नानीको अलिक थोरै गाह्रो भएको छ, उसले खुट्टा दुखेको छ अरे। अनि म चाहिँ पसल जानलाई रेडी भइसकेको छु। सिम्पल ड्रेसअप गरेको छु मैले आज। 9:30 करिब भइसकेको छ। म पनि नानीसँग निस्किनु पर्ने हुन्छ। 9:30 हुन लागिसकेको छ। नानीको भ्यान चाहिँ लगभग 9:45तिर आउने गर्छ बाहिर बाटोमा। म पनि नानीसँग निस्किनुपर्छ आज, किनभने पसलमा अब कामको लोड बढी हुन्छ नि त। अब सामानहरू आउने क्रममा छ, सिजनहरू अब तिजको लागि सामानहरू आउँदैछ। तपाईँ पनि सुर्खेतको वासी हुनुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो पसलमा, स्वागत छ तपाईँहरूलाई। मैले चाहिँ नानीको ब्याग बोकेँ, स्कुल चाहिँ जाने होइन है, म नानी जाँदैछिन्, म तपाईँलाई पसलमा भेट्छु। सुशील हुने, सुशील चाहिँ आज फर्स्ट डे कलेज गएको थिए, 11मा एडमिसन भएको छ यिनको, यी कलेज गएर भर्खर आएको हुन्। यिन कलेजबाट चाहिँ सोझै पसल आएको थिएँ। यिनको ड्रेसहरू मैले चाहिँ यहीँ चेन्ज गर्न ल्याइदिएको थिएँ। अनि खानाहरू खाएर जो सामान आउने क्रम जारी नै थियो हाम्रो, सामानहरू आइरहेको छ। हामी त्यो सामानहरू मिलाउने क्रममा थियौँ। मैले भर्खर सामानहरू मिलाएर मुठाहरू बाँधेको थिएँ। यिनीहरू अरू सामानहरू खोल्दै थिए, बाबुहरू भान्जाहरू गराउँदै हुनुहुन्थ्यो, सामानहरू मिलाउँदै हुनुहुन्थ्यो। कस्टमरहरू पनि एक दुईजना आउने जाने भइरहेको छ, किनभने सिजन चलिरहेको छ। अब चाहिँ तिजको लागि सामान हाल्ने आउँदै गर्नुहुन्छ कस्टमर। कोल्ड कफी मलाई छ नि, पानी धेरै परेर चिसो भयो भने चाहिँ मलाई चिसै खान मन लाग्छ के। हामी चाहिँ पसलबाट आइसकेको थियौँ। नानी स्कुलबाट आएपछि म पसलबाट आइसकेको थिएँ नानीलाई लिएर नै। खासै पानी परेपछि काम पनि थिएन, पसलमा सामान पनि खासै आएको थिएन अहिले। अनि पानी परिरहेको छ, हिजो पनि त्यसरी नै पानी पऱ्यो, अनि आज पनि लगभग अब जे होस् गर्मी कम भएको छ अनि शीतलो भएको छ कि। मलाई पानी परेर चिसो भयो भने अनि चिसै खान मन लाग्छ। यो चाहिँ मैले आज नेल लगाएको, कति पछि मैले भेटाएको थिएँ। यो नङ चाहिँ मैले धेरै भयो किनेको, लगभग 8-9 महिना भयो किनेर राखेको थिएँ। आज चाहिँ मैले कपाल कोर्दाखेरि बिहान भेटेको थिएँ, मसँग टाइम थियो अनि मैले चाहिँ लगाएँ। मलाई चाहिँ नेल ठुलो होस् भन्ने साह्रै रहर लाग्छ कि, तर मेरो नेल चाहिँ बढ्दैन। मलाई चाहिँ नेल ठुलो भएको एकदमै मनपर्छ। भइसकेको छ मेरो पुरै घर यसरी फैलिएको छ। मैले नानीलाई चाहिँ होमवर्क गराएर नानी चाहिँ सुतिसकेकी छिन्, किनभने उनलाई बिहान फेरि 5:45 बजीको करिब उठेर उसो खेल्न जानुपर्छ। त्यो भएर चाहिँ नानी चाहिँ एकदम मस्त निद्रामा सुतिसकेकी छिन्, थाकेकी छिन्। भर्खर बानी पर्न टाइम लाग्छ नि त। बाहिर मौसम चाहिँ शीतलो छ, तर मैले फेरि पनि फ्यान लगाएको छु, किनभने भित्र खासै त्यस्तो शीतलो छैन, तर जे होस् अस्ति अस्तिको भन्दा चाहिँ शीतलै छ आज। त्यही त हो, दिनभरिको काम सबै थाकेँ, नानी सुतिहाल्यो, मेरो पनि सुत्ने बेला भयो, तपाईँहरू पनि सुत्ने बेला भयो होला। मेरो भिडियोहरू राम्रो लाग्यो भने लाइक सब्सक्राइब जरुर गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। अहिलेको लागि चाहिँ शुभरात्रि, बाई, भोलि फेरि भेटौँला।